सही छ। Hello everyone, welcome back to my YouTube channel. So आज पनि तपाईँहरू सामु चाहिँ हामी बुढाबुढी मिलेर फेरि अनिसा केसी भ्लगमा अर्को न्यू रेसिपी भिडियो लिएर उपस्थित भइसकेका छौँ भने आजको रेसिपी भिडियो के सम्बन्धी रहेको छ, कस्तो रहेको छ भन्ने कुरा चाहिँ तपाईँले माथिको थम्बनेल, टाइटल अनि हाइलाइट्सबाट थाहा पाएर आइसक्नुभयो साथीहरू। सो आज चाहिँ हामी प्योर खसीको मासु, खसीको मिटको रेसिपी लिएर उपस्थित भइसकेका छौँ। हामीले चाहिँ ट्याक्क लाएर खसीको मासु पनि ल्याइसकेका छौँ। एज you can C, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ खसीको मासु हो। आज चाहिँ हामी खसीको मासु चाहिँ यो कुकरमा पकाउनेवाला छौँ। अरू दिन चाहिँ सधैँ यो कराईमा पकाउँथ्यौँ भने आज चाहिँ हामी कुकरमा सिटी लगाएर यो कसरी पकाउन सकिन्छ त भन्ने कुरा चाहिँ तपाईँहरू समक्ष चाहिँ हामी देखाउन गइरहेको छौँ भने अहिले चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि यो खसीको मासुको टेस्टको लागि पेस्ट बनाउँदैछौँ। पेस्ट पनि हाम्रो यसमा चाहिँ धनियाँ रहेको छ, अनि गार्लिक लसुन रहेको छ, अनि अलिकता हाम्रो खुर्सानी पनि रहेको छ, होइन त बुढी? अनि के छ त, भ्लगमा स्वागत गर्नु पऱ्यो नि त, सम्पूर्णलाई स्वागत छ है भनेर भन्नु भएन?
सम्पूर्णलाई स्वागत छ है मेरो युट्युब च्यानलमा।
यता हेरेर, अब यता हेरेर भन्नु पऱ्यो। अनि अघि चाहिँ हामीले टमाटर पनि ल्याएका थियौँ भने यहाँनिर त्यो खसीको पेस्टको लागि चाहिँ यहाँ धनियाँ पनि ल्याएका छौँ अलिकति, यो भोलिको लागि तरकारी ल्याएका छौँ भने यहाँ चाहिँ मस्तै हाम्रो पेस्ट रेडी भइसकेको अवस्था छ। अनि हाम्रो छोरो चाहिँ यहाँ मजाले पढिरहेको अवस्था छ। छोरो चाहिँ लास्टै पढ्न जनारिलो छैन, त्यही भएर दिउँसभरि यहाँ सुतेर बसेको छ छोरो चाहिँ, बसेको छन् होइन। ओके ल, अब चाहिँ बल्ल राति भएपछि पढ्न सुरु भएको छ। अब चाहिँ हामी यहाँ ग्यास बाल्छौँ, त्यो पनि हामी देखाउनेछौँ। सो सब भिडियोहरू चाहिँ हामी तपाईँहरूलाई देखाएर फुल इन्टरटेन दिलाउनेवाला छौँ साथीहरू। सो हेर्दै गर्नु होला है त।
कस्तो अर्कै देखाएर नि।
हो र, कपाल काटेको नि त्यही भएर त्यो देखेँ। चाहिँ हाम्रो तेल हाल्ने काम भयो ल। ओके, अब हामी तेल राख्छौँ।
धेरै नै खानु हुँदैन।
अनि अलिकति यो जुन प्याजको पेस्ट पनि हामी मिलाएका छौँ, अनि टमाटर पनि छ।
बन्द राखेँ। त्यो पहिला त्यो होइन, पहिला त्यो होइन, पहिला यो
पहिला यो मेथी राख्छौँ अब चटक्क लाएर, ज्वानो मेथी।
ज्वानो मेथी
ओ ल, बवाल भयो नि त। अब यसरी राख्छौँ। राखिसकेपछि एकछिनमा हामी प्याज राख्छौँ।
कालो भयो।
अलिकति कालो भएपछि अब राख्यौँ हामी। अब यो प्याज टक्क राख्छौँ यसरी। अनि त्यहाँबाट एकछिनपछि मासु पनि राख्छौँ है त। अब हामी पहिला उ राखौँ न अलिकति बेसार।
पख्न अहिले मासु हालिसक्यो, हाल्नु त।
ल ठिक छ, यसरी हुन्छ। अनि त्यहाँबाट हाम्रो दुध भयो, मासु चाहिँ यहाँनिर रहेको छ।
आधा किलो मासु हो यो, एक क्वार्टर।
आधा किलो मासु टक्क लाएर ल्याएका छौँ। ओके ल,
अब एकछिन भुट्ने अनि मात्रै हाल्ने।
अब एकछिन हामी भुट्छौँ ट्याक्क लाएर।
हेर्दै गर्नु होला।
एकछिन ल, यसरी हामी भुट्छौँ, टक्क चलाउँछौँ। ओके ल, हामीले यहाँ सही हुँदैछ है मासु चाहिँ। वा ल, जस्तै चलाउने नि त।
त्यो कुकर त बुढो मान्छेले पकाएर खाने जस्तो लागेको।
अब बुढो, म बुढै भइसकेँ नि,
बुढो मान्छे दाँत
दाँतै यस्तो भएपछि गाजी,
दाँत गयो त भएपछि कुकरमा पकाएर खाने बुढो मान्छे।
दाँत यस्तो भएपछि अनि यस्तो मोमो पकाएर खाँदैछु। एउटाको दाँतै छैन कि, यहाँ एउटा दाँत भएन, यहाँ मिलाइरहेको तार लाएर।
त्यतिको भयो कलर।
ल ठिक छ, ओके छ त।
अब यसमा नुन हाल्नु पऱ्यो थोरै,
अब यहाँ हामी चलाउँछौँ एकछिन। कस्तो खाम खाम लाग्ने भयो त।
दुई सिटी स्वाट्ट लगाएपछि काइदा हुन्छ अनि।
ल ठिक छ, ओके छ त। अब हामी यो अदुवाको पेस्ट हाल्छौँ।
जिरा धनियाँ सबै
अदुवा, जिरा, धनियाँ सबको पेस्ट ल। ओके,
यस्तो बनायो गाइजहरू कलर।
सही बनायो, बब्बाल बनायो नि। सही ल। अब चाहिँ हामी मासुमा यो राख्छौँ। यो भनेको चाहिँ टमाटर हो। सब टमाटर टक्क लगाएर, खै मासुको कलर कस्तो भयो, बब्बाल होला। अब हामी टमाटर टक्क यसरी राख्छौँ। ओके, अब हामी हल्का चलाउँछौँ अनि यसलाई सिटी लाउँछौँ, हुँदैन नि, पानी हालेर सिटी लाउँछौँ।
पानी हाल्ने, अब सिटी लाउने। बुढो मान्छेले खानुपर्छ नि त।
ओके ल, ओके ल। अब हामी पानी यसरी ट्याक्क राख्छौँ। कतिको पानी?
यति राख्ने अनि सिटी लाउने ल।
ओके अब यहाँ बिर्को लाउँछौँ हामी ट्याक्क लाएर। बिर्को त्यहाँ छ।
गाइज अहिले सिटी सुइँ लाग्छ।
हेर्दै गर्नुहोला।
ओके, अब हामी फ्लेम लाउँछौँ यहाँ, अनि त्यहाँबाट सुरु हुन्छ पाक्ने काम है त। ल टक्क यहाँ पाक्दैछ मासु,
अब यहाँ टक्क
धनियाँ राख्छौँ हामी, धनियाँको पेस्ट राख्छौँ, अनि बल्ल यो मासु चाहिँ रेडी हुन्छ। अब खान योग्य हुन्छ, खान लायक हुन्छ।
दामी हुन्छ,
ल
दामी भयो।
ल सही छ, बब्बाल छ। हाम्रो रेडी भयो। ल काइदा भएछ है त नि।
यहाँ कस्तो।
वाउ, ल खानु त। ओके, हाम्रो रेसिपी अब ठ्याक्कै रेडी भयो गाइस। बाई बाई गरिदियो नि त अब।
बाई बाई साथीहरू, नेक्स्ट भिडियो गाइज।
ल।